वाटर सप्लाईको नयाँ लेक्चरमा चाहिँ सेकेन्ड इयरका भाइ बहिनीहरू सबैजनालाई स्वागत छ। योभन्दा अगाडिको लेक्चरमा हामीले चाहिँ फिल्ट्रेसनको बारेमा पढेका थियौँ अनि यसमा हुने मेकानिजमहरू के के छ अनि हामीले स्लो स्यान्ड फिल्टरको बारेमा पनि पढेका थियौँ है। अब यस्तै हामीले फिल्टर्सको टाइप्स पढ्दै जाँदाखेरि आज चाहिँ हामी ऱ्यापिड स्यान्ड फिल्टर र प्रेसर फिल्टरको बारेमा पढौँ होइन। फर्स्टमा भनेको चाहिँ अब ऱ्यापिड स्यान्ड फिल्टरकै बारेमा पढौँ ढिलो नगरिकन। अब ऱ्यापिड स्यान्ड फिल्टर भनेको चाहिँ अभियसली नामले नै छ होइन, स्लो स्यान्ड फिल्टर भन्दा चाहिँ बढी रेटमा चाहिँ यसले फिल्ट्रेसन गर्छ होइन। अनि यो भनेको चाहिँ यसको वर्किङ प्रिन्सिपल भनेको चाहिँ स्लो स्यान्ड फिल्टरसँग सिमिलर छ, मतलब मेकानिकल स्ट्रेनिङ, बायोलोजिकल मेटाबोलिजम अनि अर्को त एड्जर्प्सन र इलेक्ट्रोलाइटको त्यो चारवटा प्रिन्सिपल जुन थियो त्यही प्रिन्सिपलसँग सिमिलर छ। तर यसमा चाहिँ के हुन्छ भने बायोलोजिकल मेटाबोलिजम चाहिँ हुँदैन है। भन्नुको मतलब यसमा चाहिँ त्यो फिल्टर स्किन भनेको थिएँ मैले, त्यो स्मुथ डेक भन्ने, त्यो स्मुथ डेक भन्ने फिल्टर स्किन चाहिँ यसमा बन्न दिइँदैन, भन्नु यसलाई चाहिँ बन्न दिइँदैन है। भनेपछि यसले गर्दा पनि यसको फिल्ट्रेसन रेट चाहिँ अलिकति बढी हुन्छ। अनि यसमा भनेको चाहिँ त्यसले गरे पछाडि भनेको चाहिँ यसमा तिनवटा मात्रै प्रिन्सिपल लाग्ने भयो। अर्को एउटा भनेको चाहिँ मेकानिकल स्ट्रेनिङ, एड्जर्प्सन र त्यो इलेक्ट्रोलाइटिक चार्जिङ भन्ने मात्रै युज हुन्छ है, इलेक्ट्रोलाइटिक चेन्जेस भन्ने मात्रै युज हुन्छ है। अनि अब यसमा भनेको चाहिँ हामीले स्लो स्यान्ड फिल्टरमा भनेको चाहिँ म्यानुअली माथिको स्क्रैप गरेर त्यो माथिको बालुवाहरू चाहिँ जति जहिले इम्प्युरिटिज भऱ्यो धेरै भयो तहिले चाहिँ हामीले के गर्थ्यौँ, इम्प्युरिटिजहरूलाई स्क्रैप गरेर त्यसलाई सफा गरेर अनि युज गर्थ्यौँ। यसमा भनेको चाहिँ फिल्टर सफा गर्नको लागि चाहिँ एउटा ब्याक वासिङ भन्ने टेक्नोलोजी हुन्छ होइन, एउटा सिस्टम हुन्छ, त्योबाट चाहिँ ब्याक वासिङ सिस्टमबाट चाहिँ छिटो हुन्छ होइन। अनि यो भनेको चाहिँ लार्ज फिल्टर सिस्टमहरूमा चाहिँ प्रायः जस्तो युज गरिन्छ है। अब यसमा भनेको अरू भनेको चाहिँ सिमिलरै हुन्छ है, लगभग लगभग सिमिलरै हुन्छ। अब यसको बारेमा म एक्सप्लेन गर्छु होइन। यो भनेको चाहिँ तिम्रो rapid sand typical rapid sand फिल्टरको चाहिँ एउटा क्रस सेक्सन हो होइन। अब यो यहाँनिर अलिकति यो भल्भ सिस्टमहरू चाहिँ यहाँनिर त्यो अहिले एकछिन नहेर सिम्पल अहिले अस्तिको हाम्रो स्लो स्यान्ड फिल्टर जस्तै हो यो पनि। यहाँनिर फिल्टर मेटेरियल स्यान्ड छ, ग्राभल छ, यहाँ मुनि अन्डर ड्रेनेज सिस्टम छ। अनि एउटा एडिसनल चिज भनेको चाहिँ यहाँनिर एउटा ब्याकवास ट्र भन्ने हुन्छ होइन। यो ट्रो अहिले के हो भनेर म बताइदिइहाल्छु होइन। यसमा भनेको चाहिँ छान्ने मेकानिजम, पानी छानिने मेकानिजम भनेको चाहिँ त्यही हो है। यो बालुवा हुन्छ, यसमा यो बालुवा हुन्छ अनि बालुवाबाटै छानेर यो ग्राभल मेटेरियलबाट छानेर अन्डर ड्रेनेज सिस्टममा चाहिँ ट्र्याप भएर अनि निस्किने हो है। यहाँ भल्भ मेकानिजमहरू टन्नै हुन्छ ब्याकवासिङको लागि है। त्यो ब्याकवासिङको लागि अहिले प्रिन्सिपल अपरेसनमा हेरौँ हामीले होइन, नत्र भने चाहिँ स्लो स्यान्ड फिल्टरसँग चाहिँ यो सिमिलर हुन्छ है। अब यसमा भनेको नि त्यही हो, स्लो स्यान्ड फिल्टरकै कम्पोनेन्ट्सहरू हुन्छ, इन्क्लोजर ट्याङ्क भयो, filter material, gravel, under drainage सिस्टमहरू त्यही हुन्छ है। अब इन्क्लोजर ट्याङ्क भनेको चाहिँ तिम्रो के हो, एज अ होलमा ठुलो ट्याङ्क है। अब ट्याङ्क भनेको त्यही हो, रेक्टेङ्गुलर र रेक्टेङ्गुलर सेपको हुन्छ होइन, कङ्क्रिटको भयो भने भयो, मेसनरीको पनि हुनसक्छ। अब यसमा पनि बेड स्लोप चाहिहाल्यो, किनभने ड्रेनको लागि बेड स्लोप चाहिन्छ। अब डेप्थ भनेको 1.5 मिटरदेखि 3.5 मिटरसम्म हुन्छ, 2.5 मिटरदेखि। अनि अब प्लान्ट एरिया यसमा भनेको चाहिँ अब एउटै युनिट भन्दा पनि दुई तिनवटा युनिट बनाएको हुन्छ है एउटै फिल्ट्रेसन प्लान्टमा। अब एउटा फिल्ट्रेसन प्लान्ट छ भने चाहिँ ऱ्यापिड स्यान्ड फिल्टरको दुई तिनवटा युनिट्स हुन्छ कि, भन्नु मतलब एउटा युनिट चाहिँ 10देखि 80 मिटर स्क्वायरसम्मको हुन्छ है यसको सर्फेस एरिया चाहिँ। एटलिस्ट दुईवटा युनिट त चाहियो ऱ्यापिड स्यान्ड इन्क्लोजर ट्याङ्क भनेको त्यही हो। अब फिल्टर मिडिया भनेको तिम्रो के हो, स्यान्ड राख्ने है। अब यसमा पनि त्यो अस्तिकै कुरा आउँछ, 60देखि 90 सेन्टिमिटर। यसमा चाहिँ अलिकति स्यान्डको क्यारेक्टरिस्टिक्स र थिकनेस अलिअलि चेन्ज हुनसक्छ, नत्र भने जेनरल प्रिन्सिपल भनेको चाहिँ तिम्रो सेम हुन्छ है। अब अगाडिकोमा भनेको तिम्रो यो 90देखि 110 सेन्टिमिटर डेप्थको हुनुपर्थ्यो, यहाँ चाहिँ 60देखि 90 डेप्थको भए पुग्छ है के अरे स्यान्ड मिडिया चाहिँ, फिल्टर मिडिया चाहिँ है। अब त्यसको इफेक्टिभ साइज भनेको चाहिँ कति हुनुपर्छ, D10 भनेको चाहिँ 0.35देखि 0.55 हुनुपर्छ, युनिफर्मिटी त्यही हुनुपर्छ। अनि फाइनेस्टलाई चाहिँ टपमा राख्ने अनि कोर्सर जति कोर्स हुँदै हुँदै जान्छ त्यसलाई चाहिँ बटम बटममा राख्दै जाने है। त्यही हो यसको फिल्टर मिडियाको कन्सेप्ट पनि। अनि अर्को भनेको चाहिँ बेस मेटेरियल भयो। बेस मेटेरियल भनेको चाहिँ अब स्यान्डलाई सपोर्ट गर्नको लागि चाहिँ हामीलाई एउटा बेस मेटेरियल चाहियो।
त्यो बेस मटेरियल भनेको चाहिँ तिम्रो के हो? ग्राभल हुन्छ है। अब यसमा पनि त्यही हो, 60देखि 90 सेन्टिमिटर थिकको हुन्छ। अब युजली यसमा भनेको चाहिँ 4देखि 5 लेयरसम्म हुन्छ। अनि एउटा लेयर भनेको 15देखि 20 सेन्टी थिकनेसमा जति पनि हुनसक्छ। अब टप मोस्ट लेयर भनेको 3देखि 6 एमएम हुन्छ, सेकेन्ड लेयर भनेको 6देखि 12, 12देखि 20, 20देखि 40 होइन, त्यही अनुसारले बढ्दै बढ्दै जान्छ है। हामीले चाहिँ त्यति एमएमको पार्टिकल्सहरू चाहिँ राख्दै राख्दै हामीले के गर्ने, बेडहरू सपोर्ट मेटेरियल चाहिँ बेस मेटेरियल चाहिँ यसलाई प्रोभाइड गर्ने है, स्यान्डको अगाडिको स्लो स्यान्ड फिल्टर जस्तै। अनि यसमा भनेको चाहिँ अन्डर ड्रेनेज सिस्टम। अब यहाँ दुई किसिमको अन्डर ड्रेनेज सिस्टम हुन्छ होइन। अब यो पर्फोरेटेड पाइप सिस्टम भनेर अस्ति तिमीहरूले सेम हेरेको थियो। अब पर्फोरेटेड पाइप सिस्टममा चाहिँ के हुन्छ, एउटा सेन्ट्रल ड्रेन हुन्छ, सेन्ट्रल ड्रेनमा अरू अरू पाइप जोडिएको हुन्छ, ल्याटरल ड्रेन्सहरू। त्यो ल्याटरल ड्रेन्सहरू चाहिँ पर्फोरेटेड हुन्छ। पर्फोरेटेड भनेको पल पल हुन्छ, त्यो पल पलबाट चाहिँ फिल्टर भएको पानी ट्र्याप भएर सेन्ट्रल ड्रेनबाट चाहिँ आउटलेटमा निस्किन्छ है। त्यस्तै यो चाहिँ पर्फोरेटेड सिस्टम भयो। अब तिम्रो पाइप एन्ड स्ट्रेनर सिस्टम भनेको चाहिँ पर्फोरेटेड सिस्टम जस्तै जस्तै हो, तर यसमा चाहिँ के हुन्छ भन्दा सेन्ट्रल ड्रेन हुन्छ अनि ल्याटरल्स हुन्छ, ल्याटरल ड्रेनहरू हुन्छ। तर ल्याटरल ड्रेन चाहिँ पर्फोरेटेड नभएर स्ट्रेनर एउटा जाली जस्तो हुन्छ है, जाली जस्तो हुन्छ, होल नभएर चाहिँ जाली सिस्टम हुन्छ है। अब यहाँ फिगरमा हेर, तिम्रो भनेको यो मेन ड्रेन हो, यो भनेको ल्याटरल ड्रेन हो। अब ल्याटरल ड्रेनमा यो च्याउ जस्तो यस्तो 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 छ नि, हो यो भनेको चाहिँ जालीहरू हो क्या। यो जालीहरूबाट चाहिँ तिम्रो के हुन्छ, पानी ट्र्याप भएर अनि यो यताबाट यसरी मेन ड्रेनमा जान्छ है। यो चाहिँ तिम्रो के हो, पर्फोरेटेड स्ट्रेनर सिस्टम है, यो पानी ट्र्याप गर्ने सिस्टम भनौँ न, under drainage system. Under drainage system चाहिँ तिमीहरूको यस्तो हुन्छ है। त्यस पछाडि अन्डर ड्रेनेज सिस्टम यो हो। अब तिम्रो यसमा अरू अरू कम्पोनेन्ट्सहरू पनि हुन्छ। एउटा भनेको चाहिँ ओभर हेड ट्याङ्क हुन्छ अनि एयर कम्प्रेसर हुन्छ। अब यो ओभर हेड ट्याङ्क भनेको के हो भन्ने, ओभर हेड ट्याङ्कमा भनेको चाहिँ तिम्रो पानी स्टोर गरेर राखेको हुन्छ, कम्प्रेसरले पानी के अरे हावालाई कम्प्रेस गरेर राखिरहेको हुन्छ। अहिले यिनीहरूको काम चाहिँ के हो भन्ने कुरा अहिले म बताइदिन्छु अपरेसनमा। अनि वास वाटर ट्रो भनेको चाहिँ यसले पनि पानी कलेक्ट गर्ने काम गर्छ। यसको पनि काम भनेको चाहिँ के हो भने तिम्रो वास वाटर ट्रो भनेको अघि मैले यहाँ फिगरमा देखाएको थिएँ नि, यो यिनीहरू भनेको चाहिँ वास वाटर ट्रोहरू हो है। अब यो भनेको चाहिँ सिमिलर कस्तो हुन्छ भन्दाखेरि मैले अस्ति नै सेडिमेन्टेसन ट्याङ्कमा आउटलेट जोनमा एउटा वेयर भनेर भनेको थिएँ नि, क्याच गर्नलाई, क्याच गर्नको लागि हो, त्यस्तै हुन्छ है। फ्लोट हुने हुन्छ, फ्लोटिङ सिस्टम हुन्छ होइन। अनि त्यसले चाहिँ के गर्छ, पानी ट्र्याप गर्छ है, नथ जस्तो त्यस्तो हुन्छ है। यो ट्रो भनेको चाहिँ त्यो हो। अब operation of rapid sand filter भनेर हेरौँ। अब यसमा चाहिँ अब चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ है। अब यो फिगरलाई राम्रोसँगले हेर। अब यसमा म अघि भनेको कुराहरू सबै थोक भनिदिन्छु है। एउटा भल्भ वान भन्ने यहाँ छ, valve 1, valve 2, valve 3, valve 4, 5 र 6 है। यो भनेको चाहिँ छवटा भल्भबाट चाहिँ यो के हुन्छ, ऱ्यापिड स्यान्ड फिल्टर चाहिँ अपरेसनमा आउँछ है। अब पहिलो भनेको के छ भन्दाखेरि तिम्रो water from the sedimentation tank coagulation, अब कोगुलेसन सेडिमेन्टेसन पहिला भनेको पानी भनेको तिम्रो यहाँबाट आउँछ, भल्भ वानबाट आउँछ। भनेपछि तिम्रो के हुनु पर्यो, नर्मल अपरेसन हुँदाखेरि तिम्रो भल्भ वान खुल्ला हुनु पर्यो। भल्भ वान खुल्ला भएर पानी यतातिर जान्छ है, पानी यहाँ हुन्छ, छानिन्छ, छानिएपछि अन्डर ड्रेनेज सिस्टमबाट यतै आउँछ अनि यहाँ जान्छ। भनेपछि भल्भ फोर पनि खुल्ला हुनु पर्यो। नर्मल अपरेसनमा तिम्रो के हुनु पर्यो, भल्भ वान र भल्भ फोर खुल्ला हुनु पर्यो। भल्भ वान भनेको फोहोर पानी आउने, फिल्टरमा फिल्टर हुन्छ, अनि भल्भ फोर भनेको चाहिँ के हो, तिम्रो सफा पानी जाने है। तिम्रो नर्मल अपरेसनमा त्यो हुन्छ। अब तिम्रो यसले चाहिँ के प्रिन्सिपलमा काम गर्छ भन्दाखेरि मैले अघि पनि भनेको थिएँ, ब्याक वासिङ सिस्टम भनेर भनेको थिएँ है, ब्याक वासिङ गर्नुपर्छ यसमा भनेर। अब त्यो भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो अब के हुन्छ, अब तिम्रो यहाँ फिल्ट्रेसन गर्दै गर्दै गएपछि के हुन्छ, यहाँ स्यान्डको माथि माथि तिम्रो के हुन्छ, यसरी पार्टिकलहरू जम्मा हुन थाल्छ। अब पुरै जम्मा हुन थालेपछि के हुन्छ तिम्रो, अब जति रेटमा फिल्ट्रेसन हुनुपर्ने थियो तिम्रो पोर्सहरू टालिएर फिल्ट्रेसन कम हुन थाल्छ। भन्नुको मतलब फिल्ट्रेसन रेट घट्दै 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 जान्छ है, फिल्ट्रेसन रेट घट्दै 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 जान्छ अनि त्यस पछाडि के हुन्छ, यहाँ हेड लस इन्डिकेटर भनेर यहाँ छ, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, पानी जति छिर्नुपर्ने थियो त्यति नछिरेपछि के हुन्छ, यहाँ पानीको लेभल बढ्दै बढ्दै जान्छ यसरी।
पानीको लेभल बढ्दै बढ्दै जान्छ यो हेड लस इन्डिकेटरमा। अब हेड लस इन्डिकेटरमा 2 देखि 3 मिटरसम्म हेड लस इन्डिकेटरमा बढी आइसके पछाडि चाहिँ तिमीले चाहिँ ब्याकवासिङ गर्नुपर्छ भन्ने बुझ्यो है, ब्याकवासिङ गर्नुपर्छ भन्ने बुझ्यो। अब स्लो स्यान्ड फिल्टरमा के हुन्थ्यो, हेड लस इन्डिकेटरमा चाहिँ तिम्रो बढी हेड लस भइसके पछाडि चाहिँ के गरिन्थ्यो, फिल्टर सिस्टमलाई सबै बन्द गरेर के गरिन्थ्यो, बालुवालाई सबै झिकेर सफा गर्नुपर्ने हुन्थ्यो। तर यसमा चाहिँ त्यस्तो गर्नु पर्दैन है। यसमा के गर्ने भन्दाखेरि ब्याकवासिङ सिस्टम भन्ने हुन्छ। अब त्यो भनेको चाहिँ कसरी भन्दाखेरि तिम्रो अब यताबाट पानी हाल्दाखेरि यहाँ कुनै मेटेरियल गएर अड्क्यो भने के हुन्छ, फेरि यताबाट पानी हाल्दाखेरि निस्किन्छ भन्ने प्रिन्सिपल हो कि तिमीले। अब यसमा चाहिँ के प्रिन्सिपल हो भन्दाखेरि तिम्रो यहाँनिर यसरी जम्मा भएको सबै मेटेरियलहरू चाहिँ के हुन्छ, तिमीले यताबाट पानी जाँदाखेरि यहाँ अड्क्यो होइन, भनेपछि तिमीले के हुन्छ, फेरि यताबाट पानी हालिदियो भने के हुन्छ, यो सबै निस्किन्छ भन्ने प्रिन्सिपल हो है। प्रिन्सिपल ब्याकवासिङ भनेको चाहिँ फेरि पछाडिबाट पानी पठाएर निकाल्नु के, पोर्सहरू जति टालिएको हुन्छ त्यही पोर्सबाट फेरि पछाडिबाट पानी पठाएर चाहिँ के गर्ने, निकाल्नेलाई चाहिँ के भन्छ, ब्याकवासिङ भनेर भन्छ है। अब ब्याकवासिङ टेक्नोलोजीबाट यसलाई सफा गरिन्छ। अब कसरी गरिन्छ भन्दाखेरि अब तिम्रो यदि यहाँ हेड लस इन्डिकेटरमा धेरै लस भएको देखायो अथवा 2.5 मिटरसम्म भइसके पछाडि चाहिँ के हुन्छ, तिम्रो फिल्ट्रेसन रेट भनेको एकदम कम हुन्छ। त्यस पछाडि तिमीले ब्याकवासिङ गर्नुपर्ने हुन्छ। अब ब्याकवासिङ गर्ने बेलामा सबसे सुरुमा के गर्नु पर्यो, पहिला यो पानी आउन बन्द गर्नु पर्यो। भल्भ 1 र भल्भ 4 तिमीले के गर्नु पर्यो, बन्द गर्नु पर्यो है। भल्भ 1 र भल्भ 4 बन्द गर्नु पर्यो। अब तिमीले भल्भ 1 र भल्भ 4 बन्द गरेपछि पानी आउन पनि बन्द हुन्छ, जान पनि बन्द हुन्छ। यो फिल्टर सिस्टम भनेको के हुन्छ, तिम्रो आइसोलेटेड हुन्छ। पहिला चाहिँ के गर्ने भन्दाखेरि तिम्रो यहाँनिर के छ हेर त, वाटर लेभल ड्युरिङ फिल्ट्रेसन भनेर यो लेभल छ नि, हो सुरुमा चाहिँ यो लेभल हुन्छ। अब तिमीले भल्भ 1 र भल्भ 4 बन्द गर्दा चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिला भल्भ 1 बन्द गर्नुपर्छ। पहिला भल्भ 1 बन्द गरेपछि के हुन्छ, तिम्रो भल्भ 4बाट चाहिँ पानी गइरहेको हुन्छ। अनि पानी घट्दै घट्दै आएपछि यो ट्रोको लेभल छ नि, यो ट्रोको लेभल हो, यो ट्रोको लेभलसम्म आएपछि चाहिँ के गरिदिने, यो भल्भ 4 बन्द गरिदिने है। भनेपछि तिम्रो के हुन्छ, पानी भनेको चाहिँ यो लेभलसम्म हुन्छ, ट्रको लेभलसम्म। भनेपछि एउटा अब यो के भयो, आइसोलेटेड सिस्टम भयो, भन्नु मतलब आउने पनि छैन जाने पनि छैन। त्यस पछाडि के गर्ने भन्दाखेरि यो भल्भ 5 खोलिदिने। भल्भ 5 खोलिदिनेपछि के हुन्छ हेर त, यहाँ एयर कम्प्रेसन युनिट भनेर भनेको छ है। एयर कम्प्रेसर युनिटले के गर्छ भन्दाखेरि तिम्रो अब यो भल्भ खोलिदिने बित्तिकै तिम्रो कम्प्रेस्ड एयर आउँछ, हाम्रो टायरमा हाल्ने हावा हुन्छ नि, हाम्रो ग्यारेजतिर टायरमा हाल्ने हावा हो, त्यस्तै तिम्रो के आउँछ, कम्प्रेस्ड एयर आउँछ। अब मुनिबाट हावा पठाइदिएपछि के हुन्छ, यो पोर्सहरू दुलोमा टालिएकोहरू चाहिँ के हुन्छ, फुट्न थाल्छ, अथवा त्यो एकदम कडा भएर टालिएको छ भने चाहिँ के हुन्छ, त्यो दुलोहरूबाट त्यो फोहोरहरू चाहिँ के हुन्छ, निस्किन थाल्छ है, फुट्न थाल्छ, निस्किन थाल्छ है, त्यो पानीमा चाहिँ मिसिन थाल्छ, मिक्स हुन थाल्छ। अनि 1-2 मिनट जति यो भल्भ 5 खोलिदिएपछि के गरिदिने, फेरि यो भल्भ 5 बन्द गरिदिने है। भल्भ 5 बन्द गरिदिने, एकछिन मात्रै खोल्ने, 1 देखि 2 मिनटसम्म भल्भ 5 खोल्ने। त्यसपछि के गर्ने, यो भल्भ 6 खोलिदिने। भल्भ 6 खोलिदिने। भल्भ 6 भनेको के छ हेर त, यहाँ वास वाटर स्टोरेज ट्याङ्क भनेर भनेको छ है, वास वाटर स्टोरेज ट्याङ्क। अब त्यहाँ के हुन्छ, टन्न पानी हुन्छ। अब यहाँ यो लेभलभन्दा माथि पानी भएको हुनाले गर्दा के हुन्छ, पानी भनेको चाहिँ अब यहाँ मुनिबाट यता निस्किन थाल्छ। अब पानीले तिम्रो यहाँनिर जति फोहोर टाँसिएको थियो यसरी निक्लेर यो फोहोरहरूलाई के गरिदिन्छ, निकालिदिन्छ। यसरी यो फोहोरहरूलाई गरेर निकालिदिन्छ। अब यो फोहोरहरू चाहिँ, अब फोहोर भनेको चाहिँ त्यो के हुन्छ, त्यहीँको पानीसँग के हुन्छ, मिक्स हुन्छ र त्यो पानी भनेको चाहिँ के हुन्छ, धमिलो हुन्छ है। अब त्यो पानी भनेको धमिलो हुन्छ हो। त्यो धमिलो पानी चाहिँ के गर्छ, यो वेस्ट वाटर ट्रले के गर्छ, कलेक्ट गर्छ है। यो वेस्ट वाटर ट्रले कलेक्ट गर्छ। किन भन्दाखेरि तिम्रो पानी यता झर्नुभन्दा पहिला के हुन्छ, यो ट्रोमा चाहिँ के हुन्छ, कलेक्ट भइसकेको हुन्छ है। यो ट्रोमा चाहिँ कलेक्ट भइसकेको हुन्छ। अनि अब यो ट्र कलेक्ट भयो, अब डर्टी वाटर जाने भनेको चाहिँ यो ट्रो भनेको चाहिँ अहिले यहाँ सेक्सनमा देखिएको छैन, तर यो 2 नम्बर भल्भसँग चाहिँ डाइरेक्टली कनेक्टेड हुन्छ है। अहिले यो सेक्सनमा चाहिँ देखिएको छैन, तर 2 नम्बर भल्भमा डाइरेक्ट कनेक्टेड भएको हुनाले गर्दाखेरि के गरिदिने, अब यो भल्भ 6लाई खोलिदिए पछाडि यो 2 नम्बर भल्भ पनि खोलिदिने। भन्नुको मतलब यहाँबाट ब्याक वास भएर निक्लेको फोहोर पानी चाहिँ के हुन्छ, यो ट्रोको मिडियमबाट भल्भ नम्बर 2बाट निस्किन्छ, यसरी बाहिर जान्छ फोहोर पानी भनेपछि तिमीले अहिलेसम्म के गर्यौ? पहिला भल्भ वान र भल्भ 4 बन्द गर्यौ, त्यसपछि हावा छोड्यौ। हावा छोडेपछि के गर्यौ? हावा बन्द गरेर फेरि पानी छोड्यौ। पानी छोडे पछाडि यो फोहोर पानी जाने भल्भ खोलिदियौ। अब तिम्रो के हुन्छ? ब्याकवास गर्ने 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 5 मिनट जति ब्याकवास गरे पछाडि तिम्रो के हुन्छ? सबै बालुवा सफा हुन्छ। फोहोर पानी जति सबै तिम्रो यो ट्रोको मिडियमबाट भल्भ टूबाट बाहिर जान्छ है। त्यस पछाडि यो सिक्सलाई बन्द गरिदिने, फेरि यो सिक्सलाई बन्द गरिदिने भनेपछि तिम्रो ब्याक वासिङ बन्द भयो। त्यस पछाडि एकछिन छोडिदिने 2-3 मिनट, किनभने यो बालुवाहरू सबै हल्लिएको हुन्छ, बालुवाहरू पनि अलिअलि राइज भएको हुन्छ। त्यसलाई चाहिँ के गर्ने? सेटलमेन्ट हुनलाई दिने एकछिन टाइम, एकछिन टाइम होइन। अनि त्यो टाइम सेटलमेन्ट भइसके पछाडि चाहिँ के गर्ने? त्यस पछाडि बिस्तारै थोरै भल्भ वान खोलिदिने, आधी खोलिदिने, आधी खोलिदिने। अनि त्यस पछाडि के हुन्छ? आधी खोलिदिएपछि के हुन्छ? अब त्यसपछि तिम्रो यो भल्भ फोर त टालिरहेछ। अब यो भल्भ फोर चाहिँ खोल्ने होइन, तर यो भल्भ थ्री चाहिँ खोल्ने। भल्भ थ्री खोल्ने भनेको सुरुमा अलिकति फिल्टर भएको पानी चाहिँ मैला हुनसक्छ भनेर के हुन्छ, यो भल्भ थ्री पनि हेर त कहाँ कनेक्टेड छ, पहिलाकै मेन फोहोर पानीसँग कनेक्टेड छ है। भनेपछि के गर्ने? यसरी सुरुमा अलिकति खोलेर यहाँ अलिअलि सफा हुन्छ, त्यो अलिअलि फोहोर भएकोहरू पनि सबै कलेक्ट भएर के जान्छ? यता जान्छ, अलिकति फोहोरमा जान्छ, यो भल्भ नम्बर थ्रीबाट जान्छ। अनि त्यसरी 1 मिनट जति चलाइसके पछाडि चाहिँ के हुन्छ तिम्रो? अब सबै सेटल भएको फोहोरहरू सबै भल्भ थ्रीमा जान्छ। अनि त्यसपछि चाहिँ के गर्ने? भल्भ फोर खोलिदिने, अनि यो वान पनि फुल्ली खोलिदिने। अनि भनेपछि तिम्रो के हुन्छ? नर्मल फेरि फिल्ट्रेसन भनेको नर्मल प्रोसेसमा आउँछ है। त्यस पछाडि नर्मल प्रोसेसमा आउँछ। यो भनेको चाहिँ तिम्रो के हो? Operation of rapid sand filter हो है, ऱ्यापिड स्यान्ड फिल्टर हो। यसमा चाहिँ त्यही गरिन्छ है। अब यो कहिले कहिले सफा गर्ने भन्दाखेरि चाहिँ युजल्ली भनेको चाहिँ स्लो स्यान्ड फिल्टर भनेको तिम्रो कति टाइम लाग्थ्यो सफा गर्नलाई? धेरै टाइम लाग्थ्यो, 2-3 दिन लाग्थ्यो, प्लान्ट बन्द गर्नु पर्थ्यो सफा गरुन्जेलसम्म। तर यसमा चाहिँ त्यस्तो गर्नु पर्दैन है। यो भनेको चाहिँ लगभग लगभग 3-3 दिनमा, 3-4 दिन, 3-4 दिनमा सफा गर्नुपर्छ। अनि एउटा सफा गर्नलाई 15देखि 30 मिनट मात्र लाग्छ है। त्यसले गर्दाखेरि यसलाई त्यही भएर पनि ऱ्यापिड स्यान्ड फिल्टर भनेको है। ऱ्यापिड स्यान्ड फिल्टर सफा गर्न पनि धेरै लाग्छ अथवा यसको फिल्ट्रेसन रेट पनि धेरै छ है। ऱ्यापिड स्यान्ड फिल्टरको चाहिँ यही हो है। अब rapid sand filter versus slow sand filter भनेर भन्दाखेरि चाहिँ अब यही हो, तिमीहरूलाई भनिराख्नु पर्दैन। बेस मेटेरियल भनेको डिफ्रेन्सहरू यही छ। फिल्ट्रेसन रेट भनेको त यहाँ स्लो स्यान्ड फिल्टरको 100देखि 200 litre per hour per square meter छ। यसको के छ? 3000देखि 6000 litre per hour per square meter छ है। अब कति फरक छ तिमीहरू आफै थाहा पाऊ। तर ऱ्यापिड स्यान्ड फिल्टरको चाहिँ एउटा डिसएडभान्टेज भनेको चाहिँ के भन्दाखेरि यसमा त्यो बायोलोजिकल मेटाबोलिजम गर्ने फिल्टर स्किन नभएको कारणले गर्दा यसबाट निक्लेको पानी भनेको चाहिँ के हुन्छ? तिम्रो डिसइन्फेक्सन गर्नुपर्ने हुन्छ है। अलिकति ब्याक्टेरियल इन्फेक्सन, ब्याक्टेरियाको कन्टेन्टहरू चाहिँ ऱ्यापिड स्यान्डमा अलिकति बढी हुने भएको हुनाले डिसइन्फेक्सन रिक्वायर गर्नुपर्छ। तर यसमा भनेको चाहिँ के हुन्छ? अलमोस्ट प्योर वाटर निस्किन्छ है। त्यही हो यसको। अब प्रेसर फिल्टरको बारेमा कुरा गरौँ। प्रेसर फिल्टर भनेको नि के हो भन्दाखेरि तिम्रो एउटा टाइप अफ ऱ्यापिड स्यान्ड फिल्टरै हो है प्रेसर फिल्टर भनेको पनि। तर प्रेसर फिल्टर भनेको चाहिँ तिम्रो रेक्टेङ्गुलर सेपमा नभएर के हुन्छ? सिलिन्ड्रिकल सेपमा हुन्छ। हरिजेन्टल सिलिन्ड्रिकल सेप हुन्छ अथवा भर्टिकल सिलिन्ड्रिकल सेप हुन्छ। अब ऱ्यापिड स्यान्ड फिल्टर र प्रेसर फिल्टरमा चाहिँ के फरक छ भन्दाखेरि प्रेसर फिल्टर भनेको चाहिँ तिम्रो के हुन्छ? पिचकारी जस्तो हुन्छ कि तिमीले के गर्छौ? पानी पिचकारीमा तान्छौ अनि मजाले प्रेस गरेर ठेल्छौ नि पानीलाई, तब त पिचकारीबाट ओभर स्पिडमा पानी निस्किन्छ नि। हो त्यस्तै के हुन्छ भने प्रेसर फिल्टरमा तिम्रो यहाँबाट यो फिल्टर मेटेरियलभन्दा माथि चाहिँ के गरिन्छ? एकदम प्रेसरमा यताबाट प्रेसर दिएर चाहिँ के गरिन्छ? फिल्ट्रेसनलाई चाहिँ छिटो फिल्टर हुन लगाइन्छ कि पानीलाई चाहिँ धेरै फिल्टर छिटो प्रेस गरेर प्रेसर दिएर चाहिँ के गरिन्छ? छिटो फिल्ट्रेसन हुन लगाइन्छ कि। यसमा चाहिँ प्रेसर फिल्ट्रेसनको चाहिँ त्यही हो है। अब यसमा भनेको चाहिँ लगभग लगभग 300देखि 700 किलो न्युटन पर मिटर स्क्वायरसम्मको प्रेसर दिइन्छ अथवा 30देखि 70 मिटर हेड, पानीको हेडले जति प्रेसर दिन्छ त्यति नै प्रेसर दिइन्छ है। त्यति प्रेसर दिएपछि त्यो चाहिँ तिम्रो के हुन्छ? पानी छिटो फिल्टर हुन्छ। यसको फरक भनेको त्यही हो, नत्र भने यसको अब ब्याक वासिङ सिस्टमदेखि लिएर सबै थोक भनेको चाहिँ के हुन्छ यसमा हाम्रो ऱ्यापिड स्यान्ड फिल्टरसँग सिमिलर हुन्छ है। अब एउटा क्रस सेक्सनल फिगर छ यसको, त्यही हो। यहाँनिर चाहिँ तिम्रो अब के गर्छ, यो र वाटरमा के गर्छ, धेरै पानी भएपछि के हुन्छ, प्रेसर बढी हुन्छ। प्रेसर बढी भएपछि तिम्रो छिटो छिटो फिल्टर भएर निस्किन्छ। अब यसको ब्याक वासिङ सिस्टमहरू भनेको सबै थोक त्यही हुन्छ है, सेम है। यो भर्टिकल प्रेसर सिस्टम भयो, यो हरिजेन्टल प्रेसर सिस्टम भयो, त्यही हो है। अब यसमा फिल्ट्रेसन भनेको लगभग लगभग यही हो होइन। अनि तिमीहरूको अब म यसमा नोट पनि प्रोभाइड गरिदिएको छु, त्यो अब हेर, अब केही बुझेन भने अनि मलाई भोलिको जुम क्लासमा सोध्नु है त। ल, आजको क्लास यति नै गरौँ। अर्को क्लासमा हामी डिसइन्फेक्सनको बारेमा पढ्छौँ है।